न त कुलतमा फसेको मान्छे चाहिँ नि सुध्रिन्छ साथीहरू, न त चाहिँ नि यो गलत काम गरेर अगाडि बढेर नेपाललाई ध्वस्त बनाउने पार्टीहरू सुध्रिन्छन्। यो एमाले र कांग्रेस माओवादी भन्ने पार्टी जिन्दगीभरि सुध्रिन्न। यिनीहरूको हरकत नेपाली जनताले खतम गर्नुपर्छ भोट परिवर्तन गरेर। बुझ्नुभयो नि? कुलतमा फसेको व्यक्तिलाई सुधार केन्द्रमा लिएर गएर राखेर सुधार केन्द्रमा 6 महिना 1 वर्ष राखे पनि बाहिर निस्केपछि त्यो फेरि बराबर लेभलमा उही आफ्नै पुरानै बाटो समारिन्छ, त्यो कहिले पनि बदलिन्न क्या। लगेर सुधार केन्द्रमा राखन्दरी मात्रै हो। र यी पुराना पार्टी भाषण दिएर हामी नयाँ हौँ, हामी नयाँ बदलेर आएको, हामीले नयाँ सङ्गठन गठन गरेको भने पनि यी कहिले यिनीहरूलाई जनताको भोटले पतन बनाउनुपर्छ। एमाले कांग्रेस माओवादी भनेका यी अपराधी हुन्, यी अपराध गर्न माहिर छन् र यिनीबाट न देश बन्छ न नेपाली जनताले सुख पाउँछ। मूर्ख नेपाली जनता सुध्रिया बेलैमाथि। समय, यो समय भनेको नि इतिहास रच्ने समय हो नेपालमा। अन्न खानुस्, त्यो पनि मिहिनेत गरेको खानुस् क्या नेपाली जनताहरू, आची नखानुस्। समय बार बार आउँदैन, मौका बार बार आउँदैन। यो मौका भनेको देश बदल्ने मौका हो। सुधार केन्द्रको मान्छे, कुलतमा फसेको मान्छे पनि बदलिन्न, यो चाहिँ नि देश बिगार्ने पार्टी एमाले कांग्रेस माओवादी पनि कुनै हालमा बदलिन्नन्। यिनलाई पतन बनाउन नेपाली जनता बदलिनुपर्छ। नेपाली जनता त बदलिन सक्नुहुन्छ नि, भोट बदल्न सक्नुहुन्न? कुलदेवता कुलपितृ पुजेर बस्ने एमाले कांग्रेस माओवादीले तपाईँहरूले कति भन्नुपर्ने तपाईँहरूलाई? त्यत्रो छोराछोरीलाई गोली हानेर मारेको चाहिँ सरकारमा हुँदा कांग्रेस एमाले होइन होइन भनेर त उम्किन पाइन्छ? हँ? कानुन नभएको देशमा जे भयो जसलाई अरूलाई सरकारमा बसेकाले चाहिँ गोली ठोकेर जनता मार्ने, अरूको टाउकोमा हालिदिएर हुन्छ? बेकुफ छौँ हामी नेपाली। बेकुफ नेपालीले गर्दा नि देश बिग्रिया छ। जनताको एउटा भोटले नि बहुत ठुलो काम गर्छ, याद गर्नु होला नि। भोलि चाहिँ नि तपाईँका छोराछोरीमाथि एमाले कांग्रेस माओवादीको सरकार बन्यो भने फेरि गोली बर्सिन्छ, याद राख्नु होला नेपाली जनताहरू। विचार गर्नु होला 100 चोटि, मेरा छोराछोरी सेफ छन् के अरे, मेरा मर्या छैनन् के अरे भन्दै हिँडेको पनि देखिया छ। मर्ने बेला आउँछ तपाईँको पनि। कांग्रेस एमालेलाई सरकारमा पुर्याउनुहोस्, बाँचेका छोराछोरीलाई अब मार्छन् यिनीहरूले। बेलैमाथि सचेत रहनु होला नेपाली जनता। जनता बदलिने हो, पार्टी बदलिन्न। न अनुशासन चाहिँ नि एकखेप गुमाइसकेका यी लुटेरा कांग्रेस एमाले माओवादी यिनीहरू कहिले पनि बदलिन्नन्। यदि जनताले यिनलाई पतन बनाउँछ भने नि बल्ल चाहिँ नि यिनलाई माटामा बराबर मिलाउनु पर्छ यी तीन पार्टी पुरानालाई। यिनले धेरै बदमास गरे हन्, यी सुधार केन्द्रमा लिएर गएर राखेर सुध्रिने खाले मान्छे होइनन् यिनीहरू। मिठा मिठा भाषण गरे, मिठा मिठा मान्छेलाई भरम छरे अनि लिएर गएर पैसा बाँडिरहेछन्, रातभरि पैसा बाँडेछन्। यस्तो चाहिँ नि जौनो एउटा के भन्छ अरे सिस्टम, नियम कानुन, यी त सामदाम दण्डभेद गर्ने खाले हो नि। सामदाम दण्डभेद भनेको के हो? यो जे पनि गर्ने, गलत पनि गर्ने, नराम्रो पनि गर्ने, मर्डर पनि गर्ने, यिनीहरूको काम यस्तो हो। सत्तामा पनि डलिमली गर्ने। प्लिज नेपाली जनता दुःख पाइन्छ, नेपालले दुःख पाउँछ। सुध्रिनु होला, बदलिनु होला। कांग्रेस एमाले माओवादीलाई भोट नदिनु होला। यिनले जित्यो भने फेरि पनि नेपालका सन्तति मर्छन्। बेलैमाथि सचेत रहनु होला। भोट परिवर्तन गरेर ओन्ली वान घन्टीमा भोट हाल्नु होला, ओन्ली वान। किनभने अर्काले आरोप लाउँदैमा घन्टी दोषी होइन, घन्टीलाई बदमास गर्न खोजेको हामीले बहुत छेपछेप्ती देखिया छ। यो गलत हो, यो भरम छरेका हुन्। 5 वर्ष काम गर्न दिएर बल्ल पछि 5 वर्ष पछि हो हामीले अम्ला उठाउने घन्टीलाई। त्यहाँभन्दा पहिला हामीले केही त्यसै भन्नु हुँदैन। राजनीति गर्न जसले पनि पाउँछ। नेपालमा जन्मेको मान्छे हमेसा नेपाली हुन्छ, याद रहोस्। आज चाहिँ नि भोलि अरूलाई पर्यो भने भोलि तपाईँलाई पर्छ। कानुन मिचेर देशमा आगो लाउने कांग्रेस एमाले माओवादीलाई खरानी बनाउन नेपाली जनताले जरुरी छ। सचेत रहनुहोला, घन्टीमा भोट ठोक्नुहोला ओन्ली वान। तपाईँको पनि भलो हुन्छ, देशको पनि भलो हुन्छ, हामी नेपाली जनताको पनि भलो हुन्छ। जय घन्टी।